समय सीमाभित्रै काठमाडौँ तराई द्रुतमार्ग निर्माण सक्न सेनालाई राज्य व्यवस्था समितिको निर्देशन। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि मतदाता नावली स्वीकृत, मतदाता संख्या 2047। सिंहदरबारमै बसेर सबैलाई टार्गेट दिने र नियमित मूल्याङ्कन गर्ने प्रधानमन्त्री प्रचण्डको जिकिर। विप्लवको राजनीतिक प्रतिवेदन सर्वसम्मत पारित, सरकारको भूमिकाप्रति आशंका। एयर अरेबिया विमानको शौचालयमा बच्चा जन्माएर निस्किएकी महिला आइसियुमा। अध्यागमन विभागले गर्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको निरीक्षण। कंगोको शान्ति मिसन बन्द गर्ने निर्णय बारेमा नेपाली सेना बेखबर, जान ठिक्क परेकाहरू भने अलमल। धनगढीमा विवादित जग्गा प्लटिङ कार्यविधि खारेजका लागि प्रस्ताव दर्ता। श्रमजीवी पत्रकार संघले सिंहदरबारको पूर्वी गेटमा कालो ब्यानर उडाएर विरोध प्रदर्शन गर्यो। चारवटा रुख काट्न 9 महिना लागेकाले फास्ट ट्र्याकको काम कसरी चाँडै हुन्छ भन्दै प्रधान सेनापति प्रभुराम शर्माले प्रश्न गर्दै रिसाए। उखुको न्यूनतम खरिद मूल्य प्रति क्विन्टल 635 रुपैयाँ तोकियो। 40 वर्षीय पुरुषसँग 16 वर्षीय बालिकाको विवाह गरेको आरोपमा 5 जना पक्राउ। जनमत पार्टीको आन्दोलन मधेसमा, काठमाडौँमा बैठक भन्दै विभिन्न क्षेत्रमा आलोचना। चालु आर्थिक वर्षमा 1 खर्ब 31 अर्ब ऋण थपियो। सडक बस्ने बेवारिसे व्यक्तिको उद्धार गर्ने क्रम जारी। दीपक श्रेष्ठ निर्देशित प्रखी बसे तिमीलाई पुस 27मा आउने। ज्याकेट लगाएको भन्दै प्रिन्सिपलद्वारा विद्यार्थीमाथि कुटपिट। काठमाडौँको मुख्य 5 स्थानमा निषेधित क्षेत्र घोषणा। विराटनगर विमानस्थलको रनवेमा कुकुर छिरेपछि उडान सेवा एकैछिन अवरुद्ध। भारतको तमिलनाडुमा बाढीमा परेर 10 जनाको निधन। युद्धविराम र बन्धक रिहाईका विषयमा वार्ता गर्न हमास प्रमुख इजिप्टमा। शुभमन गिललाई पछाडि पार्दै बाबर आजम एक दिवसीय वरीयताको शीर्ष स्थानमा उक्लिए। रुसी सेनामा कार्यरत थप एक नेपालीको मृत्यु। केन्द्रीय समिति बैठकमा नेकपाका नेताहरूले लगाए सरकार विरुद्ध नारा। र सन्दीप लामिछानेले आफू खुसी प्रमाण सिर्जना गर्न खोजेको जिकिर। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल पुस महिनाको 5 गते बिहिबार डिसेम्बर 21 तारिक। आज सूर्योदय 6:49 भएको छ भने सूर्यास्त 17:13 हुनेछ। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिले समयसीमाभित्र नै काठमाडौँ तराई मधेस द्रुतमार्ग निर्माण सक्न नेपाली सेनालाई निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको समितिको बैठकले समयसीमाभित्र नै काठमाडौँ तराई द्रुतमार्ग निर्माणको सबै काम शून्य बिन्दुदेखि निजगढसम्म सम्पन्न गर्न नेपाली सेनालाई निर्देशन दिने निर्णय गरेको सभापति रामहरि खतिवड़ाले जानकारी दिनुभयो। उहाँका अनुसार फास्ट ट्र्याकको विषयमा प्रधानमन्त्री एवं उपप्रधान तथा रक्षा मन्त्री, वन तथा वातावरण मन्त्री, भौतिक पूर्वाधार तथा यातायात मन्त्री, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री, मुख्य सचिव र सम्बन्धित मन्त्रालयका सचिव सहितको बैठक छुट्टै डाकेर छलफल गर्ने निर्णय भएको छ। द्रुतमार्ग निर्माणका सन्दर्भमा सेनाबाट अनुरोध भएपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट उपलब्ध गराउन पर्ने आवश्यक प्राविधिक तथा अन्य सहयोगहरू पनि समयमा उपलब्ध गराउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिने, द्रुतमार्ग निर्माणका सम्बन्धमा विभिन्न चरणमा आवश्यक पर्ने अन्तर्निकायक समन्वयको सहजीकरणका लागि प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले आवश्यक सहयोग उपलब्ध गराउने प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयलाई निर्देशन दिने निर्णय गरेको सभापति खतिवड़ाको भनाइरहेको छ। माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनको मतदाता नावली स्वीकृत भएको छ। निर्वाचन आयोगले बुधबार बसेको बैठकबाट मतदाता नावली स्वीकृत गरेको हो। राष्ट्रिय सभा सदस्य निर्वाचन प्रदेश सभा सदस्य र गाउँपालिका अध्यक्ष, उपाध्यक्ष तथा नगरपालिकाको मेयर र उपमेयर मतदान हुने कानूनी व्यवस्था रहेको छ। सोही व्यवस्था बमोजिम प्रदेश सभा सदस्य 549 र गाउँपालिका अध्यक्ष र उपाध्यक्ष, नगरपालिकाका मेयर, उपमेयर 1498 गरी जम्मा 2047 जनाको मतदाता नावलीमा स्वीकृत भएको आयोगका प्रवक्ता सहसचिव शालिग्राम पौडेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार स्वीकृत नावलीमा प्रदेश सभा सदस्यतर्फबाट कुल मतदाता 550 मध्ये निधन भएका एकजनाको नाम हटाई 549 जना कायम गरिएको छ। यसैगरी गाउँपालिकाको उपाध्यक्ष, अध्यक्ष तथा नागरिक र नगरपालिकाको मेयर, उपमेयरको तर्फबाट कुल 1506 मध्ये निधन भएका गाउँपालिका अध्यक्ष 1, उपाध्यक्ष 1, नगरपालिकाका उपमेयर 1, निलम्बन परेका गाउँपालिका अध्यक्ष 1, नगरपालिकाका मेयर 4 गरी 8 जनाको नाम हटाइएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले एक वर्ष कार्यकालको गम्भीर समीक्षा गर्दै आगामी योजनाहरूको निर्माण गर्ने बताउनु भएको छ। बुधबार सिंहदरबारमा कृषि तथा पशुपक्षी विकास मन्त्रालय र भूमि व्यवस्था सहकारी तथा गरिबी मन्त्रालयको संयुक्त वार्षिक समीक्षाका निमित्त बोलाइएको बैठकमा बोल्दै प्रधानमन्त्रीले यसो कुरा बताउनु भएको छ। बैठकमा प्रधानमन्त्रीले भन्नुभयो, अब दुईवटा मन्त्रालयको मन्त्रालयगत अवस्था के छ र यसबारे समग्र स्थिति कसरी लिने र जानकारी लिने काम भएको छ। यो आफैमा महत्त्वपूर्ण छ। मैले सरकारको नेतृत्व लिएको एक वर्ष पुग्दैछ। मैले क्यालेन्डर नै बनाएर सबै मन्त्रालयसँग छलफल गर्ने सोचेको छु। एक वर्षमा हामीले कति काम गर्यौं, कहाँ के कति समस्या देखिए, त्यसको गम्भीर अध्ययन गरेर आगामी योजना निर्माण गर्छु। म 10 बजे नै कार्यालय आउँछु। नियमित रूपमा छलफल, समीक्षा र मूल्याङ्कन हुन्छ, प्रधानमन्त्रीले भन्नुभयो। जनतालाई डेलिभरी दिने कुरा मुख्य कुरा हो। जति राम्रो डेलिभरी दिन सकियो जनतामा राज्यप्रतिको विश्वास त्यति नै बढ्दै जाने र हामीले पनि जनतालाई केन्द्रमा राखेर सोच्नुपर्ने उहाँको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवको राजनैतिक तथा सांगठनिक प्रतिवेदन सर्वसम्मत रूपमा पारित भएको छ। बुधबार जारी केन्द्रीय समिति बैठकबाट प्रतिवेदन सर्वसम्मत रूपमा पारित भएको नेता अनिल शर्मा बिराईले जानकारी दिनुभएको हो। सोमबारबाट सुरु भएको बैठकमा महासचिव विप्लवले 8 पृष्ठको विशेष परिस्थितिको विशेष कार्यभार दृढताका साथ पूरा गरौं भन्ने शीर्षकको प्रतिवेदन पेश गर्नुभएको थियो। प्रतिवेदन अनुसार केन्द्रीय सदस्यले उठाएको प्रश्नको जवाफ दिँदै सबैले उठेर ताली पड्काएर प्रतिवेदन पारित भएको हो। बैठकमा नेकपाको प्रभावलाई रोक्न देशी विदेशी दलाल पुँजीवादी शक्तिहरूले विभिन्न षड्यन्त्र गरिरहेको भन्दै त्यसका लागि सशक्त प्रतिरोध गर्ने गरी प्रतिवेदन पारित भएको बिराईको भनाइरहेको छ। नेकपाको बढ्दो प्रभावलाई रोक्न देशी तथा विदेशी दलालहरू पुँजीवादी शक्तिहरूलाई विभिन्न षड्यन्त्र गरेका छन्, त्यसबाट पनि सशक्त प्रतिरोध गर्ने योजना छ, उहाँको भनाइरहेको छ। उहाँका अनुसार बैठकमा विप्लवले सरकारको भूमिकामा पनि प्रश्न उठाएको जनाइएको छ। मंगलबार बिहान एयर अरेबियन विमानको शौचालयमा बच्चा जन्मिएपछि त्यहीँ छाडेर निस्केकी महिलाको आइसियुमा उपचार भइरहेको छ। प्रहरीका अनुसार केएमसी अस्पतालमा उनलाई भर्ना गरिएको छ। एयरलाइन्सका सरसफाई कर्मचारीले नवजात शिशु शौचालयमा देखेपछि आमाको खोजी सुरु भएको थियो। विमानबाट ओर्लिएर अध्यागमनमा आइपुग्न लाग्दा प्रहरीले बच्चाकी आमालाई नियन्त्रणमा लिएको थियो। त्यति बेला महिला निकै पीडामा देखिएकी थिइन्। त्यसपछि उनलाई तत्कालै अस्पताल पुर्याएर आइसियु भर्ना गरिएको थियो। नवजात शिशुको भने मृत्यु भइसकेको छ। विमानका यात्रुले ती महिला लामो समय शौचालयमा बसेको बताएपछि प्रहरीलाई उनको पहिचान गर्न सजिलो भएको थियो। प्रारम्भिक अनुसन्धानमा महिला वैदेशिक रोजगारबाट फर्केको पाइएको छ। नवलपरासीको बर्दघाटकी 30 वर्षीय ती महिला अविवाहित हुन्। उनी बोल्न नमानेकाले पनि अब अन्य कुरा भने बुझ्न बाँकी छ, काठमाडौँ प्रहरीका एक अधिकारीको भनाइ छ। युएईको शारजाहबाट बिहान 9:10 एयर अरेबियनको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको थियो। त्यसपछि सरसफाई गर्ने क्रममा शिशु मृत फेला परेको हो। अनुसन्धानकै क्रममा ती महिला 3.5 वर्ष अगाडि वैदेशिक रोजगारका लागि कुवेत गएको खुलेको छ। उनका आफन्तहरू सम्पर्कमा आइसकेका छन्। अध्यागमन विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अनुगमन एवं निरीक्षण गरेको छ। बुधबार विभागको टिमले विमानस्थलमा यात्रुलाई सहजता प्रदान गर्नका लागि विमानस्थलको एयरपोर्ट अध्यागमन कार्यालयको निकायहरूले गरेको कामको अनुगमन गरेको हो। अनुगमनका क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै वरिष्ठ अध्यागमन अधिकृत गोकर्ण प्रसाद उपाध्यायले विमानस्थलको प्रस्थान कक्षमा सेवाग्राहीहरूले सुविधाका लागि 14वटा डेस्कहरू राखेको बताइएको छ। उहाँले विदेशी नागरिकका लागि 4वटा काउन्टर र 10वटा काउन्टर नेपाली नागरिकका लागि राखेको प्रस्ताव र सेवा प्रदान गरेका हुन्। अहिले करिब एक दिनमा 9 देखि 10,000 यात्रुहरू नेपालबाट अन्य मुलुकतर्फ प्रस्थान गरिरहेका छन्। उहाँले अहिले एउटा कर्मचारीले 300 देखि 400 को हाराहारीमा यात्रुलाई पठाउने काम गरेको बताउनु भएको छ। डेमोक्रेटिक रिपब्लिकन अफ कंगोबाट संयुक्त राष्ट्रसंघले शान्ति सेनामा फिर्ता गर्ने निर्णय बारेमा नेपाली सेना बेखबर रहेको छ। सैनिक प्रवक्ता सहायक रथी कृष्णप्रसाद भण्डारीले नयाँ निर्णय बारेमा आधिकारिक रूपमा केही पनि जानकारी नआएको बताउनु भएको छ। उहाँले भन्नुभयो, मैले पनि मिडियाबाट थाहा पाएँ, अहिलेसम्म हामीलाई कहीँबाट पनि आधिकारिक जानकारी आएको छैन। पुरै बन्द हो कि संख्या कटौती हो या के हो, केही जानकारी आउला। सैनिक स्रोतका अनुसार केही समय अगाडिदेखि नै मिसन बन्द हुने चर्चा भने चलिरहेको थियो। यता राष्ट्रिय अन्तर्राष्ट्रिय सञ्चार माध्यममा कंगोको शान्ति सेना बन्द भएको बारेमा समाचार आएपछि मिसन जान तयारीमा बसेकाहरू भने अलमलमा परेका छन्। तालिम सकेर बसेका एक अधिकृतले भने हाम्रो फ्लाइट टिकट समेत जनवरी दोस्रो सातामा फिक्स भएको थियो। सबै साथीहरू अलमलमा परियो। मंगलबार बसेको 15 सदस्यीय संयुक्त राष्ट्रसंघको सुरक्षा परिषद बैठकले पनि सर्वसम्मत रूपमा कंगोबाट शान्ति सेना फिर्ता गर्ने निर्णय गरेको अल जजिराले उल्लेख गरेको छ। बुधबारबाट कंगोमा संसदीय तथा राष्ट्रपतीय चुनाव हुन लागेका बेलामा एक दिन अगाडि यस्तो निर्णय भएको हो। कतारी विश्व च्यानल अल जजिराले शान्ति सेनाको लागि शान्ति सेना ल्याउन नसकेको भन्दै कंगो सरकारले लामो समयदेखि शान्ति सेना फिर्ता गर्न माग गरेको थियो। त्यसकै प्रक्रियामा सुरक्षा परिषदको बैठकले यस्तो निर्णय गरेको हो। विवादित बनेको धनगढीको जग्गा प्लटिङ कार्यविधि खोजीका लागि प्रस्ताव दर्ता गरिएको छ। धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालले एकलौटी गरेर उक्त कार्यविधि राजपत्रमा प्रकाशित गरेको भन्दै बहुसांख्यिक कार्यपालिका सदस्यहरूले बुधबार उपमहानगरपालिकामा खारेजीको दर्ता प्रस्ताव गरेका हुन्। वडाध्यक्षसहित कार्यपालिका सदस्यहरूको समूह निर्माण गर्न उक्त कार्यविधि खारेजको पक्षमा उभिएका हुन्। कार्यपालिका सदस्य चक्र विकलले उपमहानगरपालिकाका डिल्ले ओझालाई आफूहरूको निर्णय सहितको प्रस्ताव दर्ता गर्न पत्र दिएका छन्। विकलले मेयर हमालले एकलौटी गरेको बताएका थिए। श्रमजीवी पत्रकार संघले सिंहदरबारको पूर्वी गेटमा कालो ब्यानर उडाएर विरोध प्रदर्शन गरेका छन्। संघका अध्यक्ष जन्मदेव जैसीको अगुवाईमा बेलुनमा कालो ब्यानर राखेर उडाउँदै विरोध प्रदर्शन गरिएको हो। श्रमजीवी पत्रकारको न्यूनतम पारिश्रमिक तत्काल लागू गर्नुपर्ने भन्दै 9 बुँदे माग राखी कालो ब्यानर उडाइएको हो। गत मङ्सिर 25 गते संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई अल्टिमेटम पत्र बुझाए लगत्तै 29 गते एक प्रेस विज्ञप्ति जारी गरी पुस 1 गतेदेखि 8 गतेसम्म विभिन्न संघर्षका कार्यक्रम घोषणा गरिएको थियो। संघका अनुसार सामाजिक सञ्जालतर्फ 9 बुँदे मागको प्रचार प्रसार, हस्ताक्षर अभियान लगायत बुधबार बेलुनमा कालो ब्यानर झुन्डाएर सिंहदरबारको पूर्वी गेटबाट आकाशमा उडाइएको हो। आगामी विरोध कार्यक्रमबाट सातवटै प्रदेशका मुख्यमन्त्रीलाई ध्यानकर्षण पत्र बुझाउने, कालो ब्यानर सहित राजधानी काठमाडौँमा धरना बस्ने र पुस 8 गते प्लेकार्डसहित प्रदर्शन गर्ने तयारी रहेको छ। विभिन्न संचार गृहहरूमा यतिबेला श्रमजीवी आन्दोलन तथा व्यवस्थापन पक्षमा लामो सम्बोधन गर्नुका साटा व्यवस्था गर्ने र राज्यले तोकेको श्रमजीवीहरूको श्रम मूल्य पाउने अधिकार हनन भएको उल्लेख गर्दै आन्दोलित भएका छन्। प्रधान सेनापति प्रभुराम शर्माले विद्यमान कानून नसच्याएसम्म निर्धारित समयमा काठमाडौँ तराई मधेस द्रुतमार्ग फास्ट ट्र्याक निर्माणको काम नसकिने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा प्रधान सेनापति शर्माले कानून उल्लङ्घनका कारणले द्रुतमार्ग निर्माणको काम अगाडि बढाउन नसकेको बताउनु भएको छ। उहाँले कानून प्रक्रियाका कारणले पनि चारवटा रुख काट्न 9 महिनासम्म लागेको उदाहरण दिँदै यही कानून व्यवस्था रहँदासम्म 83 सालसम्म द्रुतमार्गको काम नहुने स्पष्ट पार्नु भएको छ। उहाँले भन्नुभयो, नेपाली सेनाले फास्ट ट्र्याकको काम हामीलाई दिनुहोस् भनेर मागेको होइन, सरकारले दिएको हो। त्यसलाई सहर्ष स्वीकार गरेर काम गरेका छौँ। तर फास्ट ट्र्याक बनाउनका लागि फास्ट ट्र्याकका नियमहरू र पनि दिनु पर्यो। चारवटा रुख काट्नलाई 9 महिना लागेको छ। EIA SIA गर्ने कसले बनाइदिएको हो नियम? तपाईहरूले बनाइदिएको नियम हो। फाइल वनमा लगेर गयो, 10 जनालाई नमस्कार गर्यो, पक्नु छलफल गर्छौँ भन्छ, गाउँमा कर्मचारी पुगेको छैन भन्छ। अनेक थरी प्रक्रिया गर्नुपर्छ। मैले प्रधानमन्त्री रक्षा मन्त्रीलाई पनि देखाएको रुख अहिलेसम्म काटेको छैन। वैशाखमा देखाएको रुख अहिलेसम्म काटिएको छैन। खोइ त फास्ट ट्र्याकको नियम दिन सक्नु भएको? फास्ट ट्र्याकको लागि काम गर्नको लागि नियम चाहियो, कानुन चाहियो। उही पुरानो शैलीमा काम गर्न सकिँदैन, उहाँको भनाइ छ। सरकारले उखुको न्यूनतम खरिद मूल्य प्रति क्विन्टल 635 रुपियाँ तोकेको छ। बुधबार सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले उखुको न्यूनतम खरिद मूल्य प्रति क्विन्टल 635 रुपियाँ तोकेको हो, जसमा प्रति क्विन्टल 565 रुपियाँ उखुको मिलको किसानहरूलाई दिनुपर्ने भन्ने छ भने प्रति क्विन्टल 70 रुपियाँ सरकारले कृषकलाई अनुदान दिने सरकारका प्रवक्ता रेखा शर्माको भनाइ छ। उहाँले बैठकमा सरकारको एक वर्षे कार्यप्रगतिको समीक्षा गरेको बताउनु भएको छ। उहाँले बुधबारको क्याबिनेट बैठकमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयको प्रस्तावमा उखुको न्यूनतम खरिद मूल्य जुन छ त्यसलाई उद्योगले 565 प्रति क्विन्टल दिनुपर्ने कायम गर्नेको बताउनु भएको छ। उखु कृषकलाई 70 रुपियाँ प्रति क्विन्टल अनुदान दिने गरी र किसानहरूले उखु प्रति क्विन्टल 635 रुपियाँ प्राप्त गर्ने गरी निर्णय भएको छ। प्रवक्ता शर्माले बैठकमा मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले सरकारको काम कारवाही तीव्र गतिमा बढाउनुपर्ने, निर्णय प्रक्रिया ऐन कानून निर्माणमा सुधार गर्नुपर्ने लगायतका विषयमा प्रस्तुत गरेको बताउनु भएको छ। नवलपरासी बर्दाघाट स्वस्थ पूर्वको काउसती नगरपालिका 10 मा बालविवाह गरेको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बेहुला बेहुली, बेहुलीकी आमा लगायत रहेका छन्। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक इन्सपेक्टर साजन कुमार शर्माका अनुसार स्थानीय 40 वर्षीय पुरुषसँग 16 वर्षीय बालिकाको विवाह गराएको आरोपमा 5 जनालाई मंगलबार राति पक्राउ गरिएको हो। बालविवाह गराएको सूचनाको आधारमा विवाह गर्न जाने र गराउनेलाई पक्राउ गरी कारबाही प्रक्रिया अगाडि बढाएका हौं, उहाँले भन्नुभयो। छोरीलाई दबाब दिएर विवाह गराउने आमा बुबालाई र बालिकाका दुई सानी सानो बुबालाई विवाह गर्नेलाई पक्राउ गराएको 10 दिनको म्याद थप गरी अनुसन्धान थालिएको इन्सपेक्टर शर्माको भनाइरहेको छ। गएको मङ्सिर 29 गते बालिकालाई उनकी सानी आमाको घर लगेर दबाब दिएर बाल विवाहका लागि मन्जुर गराएको प्रहरीले जनाएको छ। उजुरीका आधारमा 5 जनालाई पक्राउ गरिएको हो। जनमत पार्टीले विभिन्न समयमा आन्दोलन गरेका आन्दोलनकारीलाई काठमाडौँमा बोलाएको छ, तर आन्दोलनकारीलाई काठमाडौँमा बोलाएकोमा सो पार्टीको भने आलोचना भएको छ। आन्दोलन मधेसमा भएको छ र बैठक भने काठमाडौँमा भनेर आलोचना भएको छ। यस्तो चिसोमा काठमाडौँमा हुने छलफलमा जान गाह्रो हुने उनकै पार्टीका कार्यकर्ताहरू र आन्दोलनमा संलग्न नेताले सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। जनमत पार्टीका अध्यक्ष सिकिर राउतको सचिवालय मार्फत बैठकका लागि सूचना जारी भएको हो। आन्दोलनकारीहरूको मुद्दा तथा समस्याको बारेमा छलफल गर्नका लागि भन्दै उनीहरूलाई काठमाडौँ बोलाइएको हो। धनुषाका स्वरूप मण्डलले भने स्वरूपराज आन्दोलनमा म पनि धनुषाको बारमझिया चौकीमा बसेको छु, तर पैसा छैन काठमाडौँ जानको लागि के गर्ने उनको भनाइ छ। सरकारले चालु आर्थिक वर्षको 5 महिनामा सार्वजनिक ऋणको सावा र ब्याज भुक्तानी 91 अर्ब रुपियाँ खर्च गरेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको रिपोर्ट अनुसार सरकारले मङ्सिर मसान्तरसम्म आन्तरिक तथा बाह्य गरी कुल 91 अर्ब 76 करोड 23 लाख रुपियाँ सावा र ब्याज भुक्तानी गरेको हो। आन्तरिकतर्फ कुल 70 अर्ब 56 करोड 39 लाख रुपियाँ भुक्तानी गरेकोमा ऋणको सावातर्फ 42 अर्ब 84 करोड 16 लाख रुपियाँ भुक्तानी गरेको र बाँकी ब्याजमा भने 27 अर्ब 72 करोड 23 लाख रुपियाँ भुक्तानी गरिएको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ। यसैगरी बाह्य ऋणतर्फ समीक्षा अवधिमा कुल 21 अर्ब 19 करोड 84 लाख रुपियाँ भुक्तानी गरेकोमा सावातर्फ भने 16 अर्ब 53 करोड 16 लाख रुपियाँ घटाएको र ब्याजमा भने 4 अर्ब 66 करोड 68 लाख रुपियाँ पुर्याइएको जनाएको छ। मानसिक समस्याका कारण जुम्लाको सडकमा बस्दै आएका एक नागरिकको उद्धार भएको छ। जिल्ला प्रशासन कार्यालय जुम्ला अगाडि करिब 3 महिनादेखि सडकमा बस्दै आएका ती व्यक्तिलाई उद्धार गरी सुर्खेतमा रहेको मानव सेवा आश्रममा पठाइएको हो। जिल्ला प्रशासन कार्यालय जुम्ला र चन्द्रनाथ नगरपालिकाको जुम्लाको समन्वयमा मानव सेवा आश्रममा सुतिरहेकालाई पठाएको चन्द्रनाथ नगरपालिकाका विपद शाखा प्रमुख लक्ष्मी चन्द्र नौपानेको भनाइ छ। उनी करिब 3 महिनादेखि जिल्ला प्रशासन कार्यालय जुम्लाको अगाडि दुपीको रुखमा ओत लगाएर बसेका थिए। ती व्यक्तिको कुनै नाम ठेगाना खुलेको छैन। उनी हिन्दी भाषामा बोल्ने गरेको जनाइएको छ। दीपक श्रेष्ठ निर्देशित फिल्म पर्की बसे तिमीलाईका दुई पोस्टर सार्वजनिक भएका छन्। पुस 27मा प्रदर्शनको तयारीमा रहेको फिल्मको पोस्टरले कथावस्तुबारेमा जानकारी गराउँछ। प्रेमभाव र त्यसले निम्ताउने संवेदनालाई यी पोस्टरमा चित्रण गरिएको छ। श्रेष्ठको अघिल्लो फिल्म पर्की बसेबाट राजवल्लभ कोइराला र युना उप्रेतीले अभिनय करियर थालेका थिए। उनको यो 27औं फिल्मबाट किरण श्रेष्ठ र रक्षा बुढाथोकीले डेब्यू गर्दैछन्। यो विशुद्ध प्रेम कथानक फिल्म हो। यसैले पनि यसमा दुई नयाँ कलाकारलाई प्रवेश गराएका छौँ। उहाँहरूलाई उद्योगमा स्वागत गर्नेछ भन्ने आश छ। नयाँ कलाकार श्रेष्ठले भने डेब्यू कलाकार रक्षाले प्रेमकथाको फिल्मबाट अभिनय यात्रा थाल्न पाउँदा खुसी लागेको बताइन्। किरणले आफू सुहाउँदो भूमिकामा फिल्म प्रस्तुत भएको उल्लेख गरेका छन्। चर्चित गीत कालो चस्मा लाउ है मायालाई रिमेक गरेर फिल्ममा समावेश गरिएको छ। फिल्म बादल पारीमा समावेश उक्त गीतमा समुद्र राणाको शब्द र समुजित बास्कोटाको संगीत रहेको छ। प्रमोद खरेल र मिलन नेवारको स्वर रहेको छ। निर्माता राजाराम बुढाथोकीले फिल्ममा प्रेम सँगसँगै पारिवारिक द्वन्द्वको मिश्रण रहेको बताएका छन्। विद्यालय पोषकको बाहिरपट्टि ज्याकेट लगाएर आएका एक विद्यार्थीलाई प्रिन्सिपलले निर्घात कुटपिट गरेका छन्। रूपन्देहीको रोहिणी गाउँपालिका 7मा रहेको मोडल गोल्डन फ्युचर इङ्ग्लिस स्कुलका प्रिन्सिपल शम्भु यादवले कक्षा 8मा अध्ययनरत विद्यार्थीलाई आकाश गुप्तालाई कुटपिट गर्नुभएको हो। चिसो मौसम भएकाले विद्यार्थी गुप्ताले विद्यालयले तोकेको भन्दा फरक ज्याकेट लगाउनु भएको थियो। विद्यालयमा ज्याकेट खोलेर जा भनेर दबाब दिएका प्रिन्सिपलले विद्यार्थी गुप्ताले नमानेपछि कुटपिट गरेको आफन्तीको दावी छ। घटना पुस 1 गतेको हो। पीडित विद्यार्थी गुप्ताले भन्नुभयो, जाडो छ सर, ज्याकेट नखोल भनेर भन्दाखेरि हुँदैन भनेर प्रिन्सिपल सरले मुक्का हान्नुभयो। उनका अनुसार विद्यालयमा रहेको कलमा पनि पानी खाइरहेको अवस्थामा प्रिन्सिपल यादवले आएर आउटड्रेस किन भन्दै सोधेको र एक्कासी कुटपिट गरेको जनाइएको छ। गुप्ताले भन्नुभयो, मैले अरू साथीहरूले पनि ज्याकेट लगाएका छन्, भोलिदेखि अरू कपडा लगाएर आउँछु सर भनेको थिएँ, तर मलाई एकाएक हातपात गर्नुभयो। गुप्ताको आँखा, कान, छाती, हातको औँला लगायतका स्थानमा चोट लागेको छ। विद्यालय पोषक पनि च्यातिएको छ। आकाशका ठूला बाबु अर्जुन प्रसाद गुप्ताले पटक पटक प्रिन्सिपल यादवले आकाशलाई कुटपिट गर्दै आएको बताउनुभयो।
काठमाडौँको मुख्य 5वटा स्थलमा आगामी 2 महिनासम्मका लागि निषेधित क्षेत्र तोकिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले बुधबार सूचना जारी गर्दै राष्ट्रपति कार्यालय सिद्ध निवासदेखि प्रधानमन्त्री निवास बालुवाटार, संसद भवन, सिंहदरबार हुँदै उपराष्ट्रपति कार्यालय र माइतीघर मण्डलादेखि बानेश्वर चोकसम्मलाई 2 महिनाका लागि निषेधित क्षेत्र तोकेको हो। स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 3 क बमोजिम जिल्ला प्रशासन कार्यालय काठमाडौँले 5वटा क्षेत्रलाई आगामी 2 महिनाका लागि निषेधित क्षेत्र तोकेको प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले जानकारी दिनुभयो। उहाँका अनुसार उक्त क्षेत्रमा 2 महिनासम्म 5 जना भन्दा बढी व्यक्ति भेला भई जुलुस, प्रदर्शन, घेराउ, धरना, अनसन जस्ता कार्यक्रम र आन्दोलनहरूका तथा विभिन्न विरोधका कार्यक्रमहरू गर्न निषेध गरिएको छ। विराटनगर विमानस्थलको रनवेमा कुकुर छिरेपछि केही समय उडान अवतरण प्रभावित भएको छ। बुधबार दिउँसो 81 रनवेमा कुकुर देखिएको थियो। कुकुर देखिएपछि केही समय उडान अवतरण रोकिएको थियो। रनवेमा देखिएको कुकुर लखेट्न विमानस्थलले साइरन सहितको गाडी प्रयोग गरेको थियो। गाडीले पछ्याउँदा कुकुर रनवे वरिपरि भागिहाल्यो। करिब 15 मिनेटको प्रयासपछि मात्रै कुकुरलाई बाहिर निकालिएको थियो। कुकुर लखेट्न समय लागेपछि बुधबार दिउँसो बुद्ध एयरको विमान केही समय आकाशमै होल्ड गरेको थियो। विमानस्थलको टर्मिनल भवनको पश्चिमतर्फ देखिएको कुकुर कताबाट रनवेमा प्रवेश गर्यो भन्ने नखुलेको विराटनगर विमानस्थलका प्रवक्ता युवराज भण्डारीको भनाइ छ। कुकुर देखेपछि तुरुन्तै निकालिएको बताउँदै उहाँले उडान अवतरण भने प्रभावित नभएको बताउनुभयो। भारतको तमिलनाडुमा भारी वर्षाका कारण आएको बाढीमा परेर कम्तीमा 10 जनाको मृत्यु भएको छ। ग्रामीण क्षेत्र र सडकमा जमेको पानीका कारण 12,000 भन्दा बढी मानिसहरूलाई सुरक्षित स्थानमा लगिएको सरकारी अधिकारीको भनाइरहेको छ। यस महिनाको सुरुवातमा तमिलनाडु र आन्ध्र प्रदेशमा शक्तिशाली चक्रवाती आँधीको सामना गर्नु परेको थियो। लगत्तै तमिलनाडुमा लगातार पानी परिरहेको छ। लगातारको वर्षा आँधीको परिणाम भएको मौसमविदको भनाइ छ। सामाजिक सञ्जालमा आइरहेका तस्बिर र भिडियोहरूमा तमिलनाडुको ठूलो क्षेत्र जलमग्न भएको र त्यहाँ फँसेका मानिसहरूलाई बचाउन उद्धार टोलीले डुङ्गाको प्रयोग गरेको देख्न सकिन्छ। यो वर्ष तमिलनाडुमा सामान्यभन्दा 20 गुणा बढी वर्षा भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। इजरायल र प्यालेस्टाइनी लडाकु समूह गाजा युद्धमा अर्को युद्धविराम र बन्धक मुक्ति सम्झौताको दिशामा अगाडि बढ्न सक्ने आशा बढेपछि हमासका नेताहरू बुधबार इजिप्ट पुगेका छन्। कतारमा रहेको हमासका प्रमुख इस्माइल हनियाह गाजापट्टीमा भने भएको आक्रमण र अन्य विषयमा छलफल गर्न कायरो पुग्नु भएको समूहले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। उहाँले इजिप्टका गुप्तचर प्रमुखसँग आक्रमण र युद्ध रोक्नका लागि र कैदीहरूको रिहाईका लागि सम्झौता गर्न तयार गर्न वार्ता गर्ने तयारी भएको समूह निकट स्रोतले एएफपीसँग बताएको छ। यसअगाडि कतारमा इरानी विदेश मन्त्री हुसेन अमीर अब्दुल्लासँग भेट भएको र हनियाले उच्चस्तरीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै इजिप्ट भ्रमण गर्नुभएको थियो। गएको अक्टोबर 7 मा हमासले गाजाबाट 81 जलस्थल र हवाई मार्गबाट इजरायली क्षेत्रमा सुरु गरेको आक्रमणमा झण्डै 1100 जनाको ज्यान गएको थियो भने जसमा धेरै सर्वसाधारणहरू थिए र झण्डै 250 जनालाई बन्धक बनाएको इजरायलले जनाएको छ। पाकिस्तानका पूर्व कप्तान बाबर आजम आईसीसी एकदिवसीय वरीयताको शीर्ष स्थानमा उक्लेका छन्। आईसीसीको पछिल्लो वरीयतामा भएका भारतका ओपनर ब्याटर शुभमन गिललाई पछि पार्दै बाबर एकदिवसीय क्रिकेटको ब्याटरमा पहिलो नम्बरमा पुगेका हुन्। यसअगाडि 2 वर्षभन्दा बढी समयसम्म शीर्ष स्थानमा रहेका बाबरको वरीयता गिलले खोसेको थियो। एक दिवसीय ब्याटिङ वरीयताको तेस्रो स्थानमा भारतका विराट कोहली रहेका छन्। यस्तै चौथो स्थानमा भारतकै कप्तान रोहित शर्मा रहेका छन्। वरीयताको पाँचौं स्थानमा अस्ट्रेलियाका डेभिड बर्नाल रहेका छन्। एक दिवसीय बलिङ वरीयताको शीर्ष स्थानमा दक्षिण अफ्रिकाका केशव महाराज एथत रहेका छन्। यस्तै दोस्रो स्थानमा अस्ट्रेलियाका जोस हेजलवुड, तेस्रो स्थानमा भारतका मोहम्मद सिराज, चौथो स्थानमा अस्ट्रेलियाका एडम जम्पा र पाँचौं स्थानमा भारतका जसप्रीत बुमराह रहेका छन्। रुसी सेनामा कार्यरत थप एक नेपालीको मृत्यु भएको छ। नेपाली राहदानी भएका कुन्दन सिंह नागलको मृत्यु भएको जानकारी पाएको परराष्ट्र मन्त्रालयले बुधबार प्रेस विज्ञप्ति जारी गरेर जनाएको छ। परराष्ट्र मन्त्रालयले हालसम्म रुसी सेनामा कार्यरत 6 जना नेपालीको मृत्यु भएको विवरण सार्वजनिक गरेको छ। मन्त्रालयले रुसी सेनामा भर्ना भई निधन भएका नेपाली नागरिकहरूको शव यथाशीघ्र नेपाल पठाउन तथा घाइते लगायतका पीडक परिवारहरूलाई क्षतिपूर्ति उपलब्ध गराउन रुस स्थित नेपाली दूतावासलाई आग्रह गरेको छ। यसैगरी नेपाली नागरिकलाई रुसी सेनामा भर्ना नगर्न र भर्ना गरिएका नागरिकहरूलाई तत्काल नेपाल फर्काउन दूतावास मार्फत रुसी सरकारलाई पुनः अनुरोध गरिएको मन्त्रालयले जनाएको छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले जारी केन्द्रीय समिति बैठकमा सरकारसँग भएका 3 बुँदे सहमति कार्यान्वयन गर्न दबाब दिने नीति सारेको छ।
दबाब दिने नीति अगाडि सारेको छ। सोमबारबाट केन्द्रीय कार्यालय कपिलवस्तु स्थित शिवगढीमा बसेको बैठकमा प्रतिरोध कार्य नीति पारित गर्दै सहमति कार्यान्वयन गर्न सरकार विरुद्ध केन्द्रीय सदस्यहरूले नारा लगाएका थिए। महासचिव विप्लव नेतृत्वमा लगाइएको नारामा तत्काल 3 बुँदे सहमति लागू गर, पक्राउ पुर्जी खारेज गर, राष्ट्रिय षड्यन्त्रको भण्डाफोर गरौं जस्ता नारा लगाएका थिए। मङ्सिर 18 गते विप्लव सहित शीर्ष नेता विरुद्ध जिल्ला अदालत काठमाडौँले 35 दिने पक्राउ पुर्जी जारी गरेको छ। गौशाला 26 का कानून व्यवसायीहरूले जिल्ला अदालत काठमाडौँमा बहस नोट पेश गर्दै बलात्कारको आरोपबाट उन्मुक्ति पाउन सन्दीप लामिछानेले आफू खुसी प्रमाण सिर्जना गरेको जिकिर गरेका छन्। पीडितको तर्फबाट वकालत गरेका 8 जना कानून व्यवसायीहरूले क्रिकेटर सन्दीप लामिछानेले आफू खुसी आरोप खण्डित गर्नुभन्दा पनि पीडित गौशाला 26 नाबालिका होइनन् भन्ने स्थापित गर्न उमेरको विवाद निकालेको जिकिर गरेका छन्। सन्दीप लामिछानेमाथि बलात्कारको किटानी जारी दिएकी पीडितलाई प्रहरीले गौशाला 26 भनेर सांकेतिक नाम दिएको छ। बहस नोटमा कानून व्यवसायीले भनेका छन्, प्रस्तुत मुद्दामा सन्दीप लामिछानेले आफू खुसीको आरोपमा खण्डित गर्नुभन्दा पनि पीडित बालिका होइनन् भन्ने स्थापित गर्न धेरै ध्यान दिएको देखिएको छ। काठमाडौँ जिल्ला अदालत स्रोतबाट प्राप्त पीडितका कानून व्यवसायीहरूले पेश गरेको बहस नोटमा भनिएको छ, क्रिकेटर सन्दीप लामिछानेले पीडित सम्बन्धमा प्रमाणहरूका रूपमा पेश गरेको सम्पूर्ण लेखित शंकास्पद तथा एक आपसमा विवादित रहेको पाइएको छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा पनि यो विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा हामीले समाचार दिन छुटाएका छौँ भने हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्नुहोस् अनि तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्न अझै ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक र कमेन्ट पनि अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन पनि गर्न नछुटाउनुहोला। हामी पल पलको अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।